अब मर्नै मन लागेको थियो भने पनि बुढा म मर्न लागेँ भनेको थियो भने त सिधै मर भन्थेँ नि म। कहाँ खोज्न जाने होला, के घाँडो आइलाग्यो।
होइन ए बाबु जान भने त्यो घनश्याममा मै कहाँ क्या, मै छुटाएर आउनु पर्यो।
सक्दैन म नहेर्को भन्ने छु नि।
तैँले के चाहिँ सक्छस् त?
जहिले गयो घनश्यामजी घनश्यामजी भनेर बोला, त्यसको छोरी बाहिर निक्लेर तलसिंह आयो भनेर चप्पै समाउँछ भन्ने आफूलाई कस्तो लाज लाग्छ भने।
ए केटीले छुँदा त सिरिङ्ग पो हुनुपर्ने त, कहाँ लाज लाग्छ भनेर आए ध्रुवराम दाई।
कस्तो हुन्छ भन्ने कुरा त अब तिमीहरू केटी समाएर मान्छेलाई थाहा होला नि, आफू त्यस्तो परेन।
फटा मोरो। होइन के भन्न आइछ धुर्मुसे?
हेर्नु न मेरी अर्धाङ्गिनी हराएर, ए अर्धाङ्गिनी भने बुझ्नु भएन कि क्या, मेरी स्वास्नी च्याखुरी हराएर खोज्दै हिँडिरहेको छु, यतातिर कहीँ देख्नु भएन?
आइरहेछ भने ऊ त्यहाँ गफ गरिरहेछ।
के गरिरहने तँलाई धुर्बे, तँलाई एक ताल हानेर दुई ताल लडाइदिउ, झन् तेरी स्वास्नी हराइछ म पनि खोज्न गइदिन्छु भनेर भन्नु त कता कता उल्टै खैके खैके गर्ने।
उस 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 अब आफ्नै स्वास्नी नभएर होला दुनियाँको स्वास्नी खोज्न त गए हो। भरे फेरि खोज्न जाँदाखेरि मलाई यस्तो ह्यान्डसम देखेर तेरो स्वास्नी पछि लाग्यो भने के गर्ने नि?
ह्यात्तेरी वडा अध्यक्षज्यू अलि छिटो हिँड्नुहोस् न, घरमा जम्मै लाउने लुगा जति चोरले चोरेर लएर यो हालतमा म्याक्सी लाएर आइरहेछु।
ऊ गरेर तँलाई मैले चाहिँ म्याक्सी ला भनेर चाहिँ ऊ गरेँ हो। उहाँ श्रीमतीले ऊ गरेर चाहिँ चाँडो तरकारी लिएर चाहिँ आऊ भनेर चाहिँ भनिरहेको थिएँ। ऊ गरेर उता नातिकेटीलाई पनि स्कुलमा चाहिँ ऊ गरेर चाहिँ पुऱ्याउनु पर्ने। झन् यो सबै चिजलाई चाहिँ ऊ गरेर चाहिँ हात दिएर चाहिँ उसको समस्यालाई चाहिँ हल गर्नलाई चाहिँ ऊ गरेर चाहिँ ऊ गरिरहेको छ, खालि ऊ गरिरहेको छ। हिँड।
नमस्कार है वाडा अध्यक्षज्यू।
को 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 कतितिर मर को?
यता यता।
ए ऊ गरेर के समस्या चाहिँ पर्यो?
हेर्नु न मेरी स्वास्नी हराएर खोज्दै हिँडिरहेको छु भने एकताल वाडा अध्यक्षज्यू र म खोज्न जाउँ न भनेर कुरा गर्नलाई आइरहेको थिएँ।
तँलाई लातल दिएर चाहिँ ऊ गरिदियो। वडाध्यक्ष यस्तो भइसकेका मान्छेलाई चाहिँ ऊ गरेर चाहिँ स्वास्नी खोज्न जाउँ भनेर चाहिँ ऊ गर्ने, हाम्रो चाहिँ ऊ गरेर चाहिँ इज्जत छैन।
तँलाई डाका तेरो पनि इज्जत हुन्छ खै? हिजो चुनाव बेला चाहिँ मलाई भोट दिनुहोस्, वडा अध्यक्षमा जिताउनुहोस्, म तपाईँहरूले जे भन्यो त्यही मान्छु भने होइन। अहिले चुनाव जितेर वडा अध्यक्ष भइसकेपछि खैके खैके गर्ने?
तँलाई चाहिँ झापडले हानेर चाहिँ पक्लकै ऊ गरेर चाहिँ ऊ गर्ने, जाँड खाएर चाहिँ कुटेर चाहिँ स्वास्नी ऊ गरेर चाहिँ कहाँ पहिलो गयो होला, अनि ऊ गरेर चाहिँ अनि मसँग चाहिँ आएर चाहिँ ऊ गरेर नै।
ए वडा अध्यक्षज्यू, पहिला यहाँ गफ जोतेर बस्ने कि मेरो घरतिर चाहिँ जाने?
खुर्का मसँग जाने कि नजाने?
अब यसो गरौँ, अब दुईजनाकै समस्या चाहिँ ऊ गरेर चाहिँ अलिकति जटिलै रहेछ है। फेरि म ऊ गरेर चाहिँ एक्लो ज्यान चाहिँ दुईतिरै जान पनि ऊ गरेर चाहिँ सक्दिनँ नि त। त्यही भएको कारणले चाहिँ यसो गरौँ, बाबु पनि त्यहाँ गएर चाहिँ ऊ गरेर चाहिँ उभियौँ है। म यहाँबाट चाहिँ यसो दुर्बिनले चाहिँ हेरे जसरी चाहिँ हेर्छु ऊ गरेर, अनि कसको चाहिँ अलिकति समस्या गाह्रो रहेछ त्यस कहाँ जान्छु है बाबु। यसरी टुवा परेर चाहिँ मलाई चाहिँ ऊ गरेर नहेर्नु जाउँ बाबु है, ऊ गरेर है। हो ल, त्यहाँ ऊ गरेर चाहिँ दुईजना चाहिँ उभियौँ त ल। हो बाबुहरू चाहिँ त्यहाँ उभिएर चाहिँ ऊ गरेर चाहिँ ऊ गर्दै गर्नुहोस् है, म चाहिँ ऊ गरेर चाहिँ यहाँबाट चाहिँ ऊ गरेर टाप कस्छु है।
ए अलेजी,
हजुर।
कसरी हजुर त्यो मदन बहादुरलाई गर्ने उपाय सोच्न, त्यसो गरेर कसो होला?
त्यो गर्ने चाहिँ कसरी नि?
पखे मलाई अहिले एउटा उपाय आयो अरे। के उपाय भन्दाखेरि पखे के भन्दा हरिबहादुर के के ए ए अब म कस्तो डर लाग्यो होला यस्तो भए। अब के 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 कुरा के भनेदेखि नि त्यो मभन्दा 2 इन्च अग्ली स्वास्नी थिए, त्यो फ्याट्टै हराइ भने कोही खोज्दै जाऊ भन्दा पनि मान्दैन नि। एक त हरिबहादुर जाऊ न मसँग। ओहो गएको गयो। अहिले तेरो स्वास्नी खोज्दै जाँदाखेरि यता मेरो यो अहिले चाहिँ स्वात्तै पहिला गयो भने के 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 हुन्छ नि?
आ बुढा पनि यो उमेर नि त्यस्तो शङ्का गर्ने हो? मान्छेलाई त्यस्तो आपत परिरहेको छ, गइदेऊ न।
के के जान चाहिँ जान्छ है, तर कहिले भनेदेखि भोलि भोलि पनि होइन है, पर्सि पर्सि पनि होइन, कहिले कहिले भन्दा निको पर्सि। त्यसो गरे कसो होला? तेरो टाउको होला। हिँड्छस् भने खुरुक्क हिँड, नत्र भने अस्ति नै तेरो ससुरो गाउँबाट आउँदाखेरि 300 रुपियाँ जाँड खुवाउनलाई लिएको पैसा खुरुक्क तिर्थ यहाँ।
होइन बुढा, कहिले पैसा भन्छ यो?
खोइ खोइ के का खैनी, अस्ति नै गाउँबाट तिम्रो ससुरो आउँदाखेरि जाँड खुवाउनलाई 300 रुपियाँ लगायो हो कि होइन? हो। ए एक महिना पछाडि तिर्छु भने होइन? त्यो पनि हो। ल पाउन त, तर कुन पैसा? मलाई लाग्छ रिस उठ्यो, आज सिकाइदिन्छु। म तेरो स्वास्नी खोज्न जान्छु है, तर एउटा शर्तमा। ल। के शर्त? कुरा के भनेदेखि नि मलाई त अलिकति चाहिन्छ त, त्यसो गरे कसो होला? दाइ नमस्कार।
अरे के नाम चैन डिस्टर्ब, नमस्कार हो। अरे के नाम तिमी त्यो दारी बुढोको छोरो होइन? अरे शादी उदी गरो।
केलाई नर्नु गरेको थियो नि हो क्या नाम, अहिले हराएर जात्रा छ भने।
अरे के नाम चैन डिस्टर्ब, यो त बहुत दुःखद समाचार सुने हो। कतै वो दारू सारू खाएर स्वास्नी कुटेर त के नाम डिस्टर्ब लखटे होइन?
त्यही जाँड खाएर कुट्न नसक्नाले त हराइने त्यो च्याखुरी। जाँड खाएर कुट्या भए त हराउँदै हराउँदैन थियो नि। फेरि एउटा दुःखको कुरो चाहिँ नि, मैले उसलाई कुट्या पनि होइन, उसले चाहिँ मलाई कुटेर कहाँ हराइ हराइ।
अरे के नाम चैन डिस्टर्ब, यो त बहुत डेन्जर कुरो हो। अब म पनि तिम्रो स्वास्नी खोज्नु जाउँ भने के नाम उतै कुट्ली भन्ने डर भयो। अरे के नाम योभन्दा त पहिले यतैबाट टाप कस्नु पर्ला जस्तो छ हौ। टोली दायाँ फर्की। अरे के नाम चेन डिस्टर्ब टाप कसिहाल्यो।
ए के भन्ने? ए साँच्ची त यो बाजेले खानालाई राखेको पानी होला, मैले त स्वात्तै खाइदिएछु। माफ पाऊ है, ल बाजे खाऊ। ए चिरञ्जीवी बाजे,
के
मेरो स्वास्नी कहाँ हराइ हराइ भने कस्तो आपत आइलाग्यो भने नि।
उसो भए तेरो स्वास्नी मरी ठाउँको ठाउँ ठहरै भयो।
यस्तो लोदर कुरा चाहिँ नगर है बाजे, फेरि खैके खैके बनाइदिउला नि तिमीलाई।
नाति के भन्छ यो?
तँ बुढो मरी जा भन्छ।
मैले सुने छैन र म यो बुढो मर्दैदेखि सारा सम्पत्ति कप्ला के खाउला भन्ठाने होला। यहाँबाट गइहाल, उता गइहाल।
बच्चे साँडहरू फेरि त्यहाँ के उभिरहेछस्? त भित्र जान्छस् कि यही लौरोले तेरो आन्द्रा भुँडी निकाल्दिउँ। तँ ढाका चाहिँ यहाँ के हेरेर बसिरह नि खुरुको स्वास्नी।
आइपुगिहाल्नु नि हो डार्लिङ गाउँ त।
एकछिन एकछिन
भन के हो?
हेरिस्यो न, मेरो एक्स लोग्ने बनाउँदो पिचास।
हाय सोल्टी, के छ? गिद्दी भएर होला होइन सोल्टीलाई। तर एउटा कुरो नि सोल्टी, त्यसरी स्वास्नी चाहिँ कुटिहाल्नु चाहिँ हुँदैन थियो के। बिचरा सराएर चनेर गइराखेको छन् कि टक्क यिनलाई देखेँ कि झट्ट देख्ने बित्तिकै वान साइडेड मलाई चाहिँ एकदमै माया बस्यो के। अनि त्यस पछाडि चाहिँ म्यारेज गर्ने हो भनेर चाहिँ भनेको, बिचरा हुन्छ भन्यो के सोल्टीले नि। अनि हल्का म्यारेज गर्यो। अहिले चाहिँ बिचरालाई यो गाउँ घुमाउन चाहिँ लिएर आइरहेको छु कि माइन्ड चाहिँ नगर ल सोल्टी,
हुनेसम्म भइसकेपछि के को माइन्ड तँलाई धोकेबाज।
त्यसरी आक्रोशमै चाहिँ नआइहालौँ के सोल्टी। जिन्दगीमा कहिलेकाहीँ त यस्तो सामान्य एक्सिडेन्ट त भइहाल्छ नि हो नि।
डार्लिङ, हामी यो बाटो नजाउँ क्या, यो डङ्की हिँडेको बाटो किन हिँड्ने नि, फर्किस्यो।
ठिक छ, माइन्ड नगर ल सोल्टी। I love you के,
बाई।
Bye bye.